नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समयमै संविधान जारी गर्नुपर्ने आशयका साथ गरिएका ट्विटहरू समावेश गरेका छौं। संविधान निर्माणका लागि सहमति जुटाउन दलहरूबीच सकस भइरहँदा सत्तापक्ष प्रक्रिया मार्फत संविधान जारी गर्ने तयारीमा जुटेका छन् भने प्रतिपक्षीहरू आन्दोलनको मोर्चाबन्दीमा छन्। दलहरूबीच यसरी दूरी बढ्दै जाँदा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक राजनीतिक अवस्था, आन्दोलन र संविधानमा समावेश गर्नुपर्ने विषयहरूमा ट्विट गरेका छन्। जातीयताको कुराले खतरा निम्ताउने भन्दै राजनीतिक विश्लेषक झलक सुवेदी ट्विट गर्छन्। ब्राह्मणवाद र उग्र हुँदै गएको खस हिन्दू पुरुष राष्ट्रवाद अहिलेको सबैभन्दा ठूलो खतरा हो। नेपाली राजनीति भिरको डिलेमा। यता बन्द र हडतालले जनतालाई शास्ति दिने भन्दै उर्मिला थपलियाले चाहिँ अब जनताले बन्द र हडतालको प्रतिकार गर्ने चेतावनी दिएकी छिन्। बन्दको प्रतिकारमा जनता आफै उत्रिएका छन्। अब अन्याय सहँदैनन्। नेताहरूको बुद्धि चाँडै पलाओस्। कुनै समय जनताको प्रतिकारमा नेता तपाई आफै पर्नुहोला। लोकतन्त्रलाई चारैतिर खतरा भएको भन्दै अग्रज पत्रकार किशोर नेपालले ट्विट गरेका छन्। सधैँ खतरामा लोकतन्त्र। राजतन्त्रमा विपक्षीबाट लोकतन्त्रलाई खतरा, लोकतन्त्रमा विपक्षीबाट लोकतन्त्रलाई खतरा। अरू देशमा पनि यस्तै हो कि? यता युग पाठकले चाहिँ नेताहरू ग्याजेट बोक्नमा जस्तै आधुनिक भइदिए नयाँ नेपाल बन्ने तर्क गरेका छन्। ज्यानमा लुगा राम्रो, हातमा मोबाइल अब्बल, चढ्ने साधन आधुनिक, दिमागमा रिसराग र कुरा पुराना। ध्यान छ आफै मात्र बन्ने, भन्छ देश बनेन। बहुमतको घमण्डमा रहेका सत्ताधारी दलहरूलाई संविधान बनाएर देखाउन चुनौती दिँदै पत्रकार शुभशंकर कणेल ट्विट गर्छन्। माओवादी मधेसवादी कमजोर, उनीहरू के नै गर्न सक्छन् र? किन सत्ताधारीहरू डराएको? अघि बढ, हिम्मत गर, ढिला भइसक्यो। चार वर्ण 36 जातको फुलबारीलाई एकल तोरीबारी बनाउने प्रयास भइरहेको भन्दै सुयोग लामाले ट्विट गरेका छन्। उठ जाग आदिवासी, मधेसी, दलित, मुस्लिम हो, सबै जात जातिको साझा फुलबारी सुन्दर नेपाललाई पृथ्वीनारायण शाहको एक जातीय तोरीबारी बनाउन खोजिँदैछ। आमाको नामबाट पनि नागरिकता दिनुपर्ने माग गर्दै सङ्गीत श्रोताले ट्विट गरेका छन्। बच्चा बाउको मात्रै ठेक्का ठान्ने पुरुष महिलालाई प्रेम होइन बलात्कार गर्छन्। नागरिकतामा आमा निषेधी पुरुष यो युगको सबैभन्दा ठूलो बलात्कारी हो। जातीय पहिचान भन्दा पनि सबैले समान अधिकार पाउनुपर्ने भन्दै किम भिकिम मासुमले यस्तो ट्विट गरेका छन्। पहिचान माग्नेहरू सुती सुती खान पाउनुपर्छ भन्ने सोचाइ हो कि के हो? एकै राज्यमा जातको आधारमा विशेष अधिकार दिने हो कि विशेष सहुलियत र अवसर? पहिचान र अधिकार बिनाको संविधान राजा महेन्द्रले ल्याएको संविधान जस्तै हुने भन्दै उज्जवल प्रसाई ट्विट गर्छन्। महिलालाई अधिकार नदिने, मधेसीलाई अधिकार नदिने, पहिचान नदिने, तर संविधान दिने, त्यो संविधानको गातामा महेन्द्रको फोटो टाँस्न नबिर्सिनु। आमाको नामबाट नागरिकता दिन एमाले नेताहरूले विरोध गरेको भन्दै मञ्जुश्री थापाले ट्विट गरेकी छिन्। एमाले नेताहरूले आफ्नै आमालाई नागरिक गर्न सकेनन् कठै, उनीहरूले गर्दा हामी कसैले हाम्रा आमाहरूलाई नागरिक गर्न सकिरहेका छैनौँ कठै नेपाल। अब माघ 8मा संविधान नआउने लगभग निश्चित भएको छ। सत्ताधारी दलहरू जसरी पनि संविधान जारी गर्ने पक्षमा देखिएका छन् भने प्रतिपक्षीहरू सहमति नभई आएको संविधानले जनताको भावनाको उपेक्षा गर्ने भन्दै सहमतिको जोडबल गरिरहेका छन्। सहमतिका लागि दबाब दिन भन्दै उनीहरू आन्दोलनमा पनि उत्रिएका छन्। संविधान आउँछ आउँदैन आफ्नो ठाउँमा छ, तर संविधानमा समावेश गर्नुपर्ने विषय र संविधान जारी गर्न निरन्तर खबरदारी भने गरिरहनु आवश्यक छ। हस् त, ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेका कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।